नमस्कार, यहाँलाई हाम्रो यस युट्युब च्यानल नयाँ सञ्जालमा स्वागत छ। आज म तपाईहरुलाई कर्मचारी समायोजनको अनलाइन फारम कसरी भर्ने सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि। तपाईले यो भिडियो हेरिसकेपछि तपाईले कर्मचारी समायोजनको अनलाइन फारम मोबाइल कम्प्युटरबाट आफैले आफ्नै फारम भर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामीले इन्टरनेट ब्राउजरहरू ओपन गर्नुपर्दछ, जस्तै Google Chrome, Mozilla Firefox, Opera जस्ता ब्राउजरहरू ओपन गर्नुपर्दछ। समायोजन.gov.np खोल्नुहोस्, जुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन प्रणालीका लागि बनाएको एउटा यो अनलाइन एप्लिकेसन अथवा अनलाइन सफ्टवेयर हो। यसबाट तपाईले समायोजन फारम भर्न सक्नुहुनेछ। यहाँ गइसकेपछि तपाईले देख्न सक्नुहुनेछ बारम्बार सोधिने प्रश्नहरू। तपाईले यहाँ गएर बारम्बार सोधिने प्रश्नहरू पनि हेर्न सक्नुहुनेछ भने यस्तै यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कलाई फलोअप गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै सहायक कक्ष सूचना तपाईले यहाँ तलबाट हेर्न सक्नुहुनेछ। यदि तपाई निजामती कर्मचारी भए तपाईले निजामती कर्मचारीमा जानुहोस् र तपाईले यो साइट पहिलो पटक खोल्दै हुनुहुन्छ र तपाईसँग युजर आइडी र पासवर्ड पनि छैन भने तपाईले के तपाई समायोजन प्रणालीमा पहिलो पटक खोल्दै हुनुहुन्छ यस अप्सनमा क्लिक गर्नुहोस् र तपाईले योभन्दा अगाडि नै समायोजनको सङ्केत नम्बर र पासपोर्ट बनाइसक्नु भएको छ भने यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईले सङ्केत नम्बर आफ्नो कति हो त्यसलाई इन्ट्री गर्नुहोस्। त्यसपछि पासपोर्ट के राख्नु भएको थियो त्यसलाई इन्ट्री गर्नुहोस् र लगइन गर्नुहोस्। यदि पासवर्ड बिर्सिनु भयो भने पनि तपाईले फर्गेट पासवर्ड गरेर पनि सक्नुहुनेछ। त्यसपछि तपाईले लगइन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईले आफ्नो विवरण जुन PIS मा अपडेट भएको विवरण तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाई अगाडि जानुहोस्। यहाँ पनि अगाडि गइसकेपछि तपाईले अगाडि नै जानुहोस्। यहाँबाट पनि तपाईले कुनै यदि तपाईको पत्नीको नाम पति वा पत्नी तपाईले विवाह गरिसक्नु भएको छ भने तपाईले आफ्नो पति वा पत्नीको नाम र जन्ममितिलाई यहाँ इन्ट्री गर्नुहोस्। यदि छैन भने छैन अप्सनमा क्लिक गरेर गर्न सक्नुहुनेछ। त्यसपछि तपाईको यहाँ हालको पद, हालको श्रेणी सम्पूर्ण देखिनेछ। अनि तपाईले समायोजन हुन चाहेको स्थान तह प्रदेशमा क्लिक गरेर छान्न सक्नुहुनेछ। तपाई बढीमा 671वटा विकल्प क्रमशः छनौट गर्न सक्नुहुनेछ। तपाईले सबैभन्दा पहिले कहाँ जान चाहनुभएको थपमा जानुहोस्। त्यसपछि थपमा गएपछि त छान्नुहोस्। यदि सङ्घमा जान चाहनुभएको हो भने तपाईले सङ्घ अप्सन छानेर ठिक छ गर्न सक्नुहुनेछ। ठिक छ गर्न सक्नुहुनेछ। त्यस्तै प्रदेशमा जान चाहनुभएको भने कुन प्रदेशमा जान चाहनुभएको, प्रदेश 1, प्रदेश 2, प्रदेश नम्बर 3 छान्न सक्नुहुनेछ। प्रदेश 1, 2, 3 कर्णाली, सुदूरपश्चिम, गण्डकी राखिएको छ, यसलाई छान्न सक्नुहुनेछ र ठिक गर्न सक्नुहुनेछ। त्यस्तै अर्को अप्सन भनेको स्थानीय तह। स्थानीय तह भन्नाले चाहिँ पहिला प्रदेश छान्नुहोस्। स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकालाई बुझाउँदछ र तपाईँ स्थानीय तहमा जान चाहनुभएको भने पहिला प्रदेश नम्बर छान्नुहोस्, कुन प्रदेशको स्थानीय तह जान चाहनुभएको, त्यसपछि आफ्नो जिल्ला छान्नुहोस्, जान चाहेको जिल्ला, जस्तै भोजपुर जिल्लाको अब कुन स्थानीय तहमा चाहिँ तपाईँ जान चाहनुभएको त्यसलाई छान्नुहोस्। जस्तै भोजपुर नगरपालिका, अरुण गाउँपालिका, भोजपुर नगरपालिका छान्ने अनि ठिक छ गर्ने। ठिक छ गरिसकेपछि तपाईँले पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ टिक लगाउने र पेस गर्ने, यति गरिसकेपछि तपाईँलाई प्रिभ्यू अप्सन दिनेछ, जुन प्रिभ्यू अप्सनबाट तपाईँले यहाँ छानेका सम्पूर्ण देखिनेछ। जस्तै सङ्घ छानियो, यहाँ सङ्घ देखियो। सङ्घ छानिसकेपछि तपाईँले यसलाई प्रिन्ट आउट गर्न सक्नुहुनेछ।
प्रिन्ट आउट गरेर सेभ गर्न सक्नुहुनेछ र यसलाई लग आउट यहाँ माथिबाट लग आउट गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।